नमस्कार, म Ruben Gurung, Association for Research on Non Profit Organizations and Voluntary Activities आर्नोभाको म संस्थापक अध्यक्ष हो। अनि आज हामीले चाहिँ राष्ट्रिय सर्जक गोपालसिंह नेपाली बस्नेतको 113औं जयन्ती पालन गरिरहेका छौँ। विशेष गरिकन यो आयोजनमा चाहिँ दार्जिलिङको 6जना दिदीबहिनी मात्रै भएको संस्था वरदान सम्मान समूहको संयुक्त आयोजन रहेको छ। र यसमा चाहिँ हामीले विशेष गरिकन राष्ट्रिय सर्जक गोपालसिंह नेपालीले चाहिँ हाम्रो जातिको लागि, समाजको लागि, देशको लागि यति धेरै कार्य गर्नुभएको रहेछ, तर हामीलाई थाहा थिएन। बल्ल अहिले हामीलाई थाहा हुँदैछ र उहाँको बारेमा हामीले यसरी जयन्ती पालन गर्ने कोसिस गरिरहेका छौँ, उहाँको बारेमा प्रचार प्रसार गर्ने कोसिस गरिरहेका छौँ। र यसपटक चाहिँ हामीले उहाँमाथि लेखिएका रचनाहरू, विभिन्न लेखकहरूले लेखेका रचनाहरूलाई सङ्ग्रह गरी एउटा स्मृतिका प्रकाशित गऱ्यौँ, जसको आज विमोचन पनि भयो। र हाम्रो यो योजना छ, उहाँ गोपालसिंह नेपालीलाई चाहिँ उहाँको जुन चाहिँ योगदान दिनुभएको छ, उहाँले जुन योगदान दिनुभएको छ त्यसको योगदानको कदर गर्दै भारत सरकारले मरणोपरान्त भारत रत्न चाहिँ उहाँलाई दिनुपर्छ भन्ने चाहिँ हाम्रो माग छ। यो सम्बन्धमा हामीले राष्ट्रपति अनि प्रधानमन्त्रीलाई पनि पत्राचार गरिसकेका छौँ। विशेष गरिकन हामीसँग गोपालसिंह नेपालीकी छोरी डाक्टर सविता सिंह नेपाली हुनुहुन्छ र उहाँले चाहिँ हामीलाई सम्पूर्ण रूपले यो कार्यहरू गर्नुको लागि चाहिँ मार्गनिर्देशन गरिरहनु भएको छ। र यसपालि हामीले दार्जिलिङमा यहाँ यो कार्यक्रम गऱ्यौँ। आगामी वर्ष चाहिँ हामी कालिम्पोङ अनि गान्तोकमा पनि गर्ने चाहिँ हाम्रो योजना रहेको छ। धन्यवाद।
आजको यो प्रोग्राम चाहिँ हामी वरदान सम्मान समूह र आर्नोभा सिलगढी होइन सर मिलेर चाहिँ हामीले आयोजनामा चाहिँ हामीले एउटा आज गोपालसिंह नेपालीको विषयमा चाहिँ उहाँको विषयमा चाहिँ एउटा हामीले परिचर्चा चर्चा र उहाँ चाहिँ के हुन् कसो हुन् भनेर चाहिँ हामीले एउटा कार्यक्रम राखेको सेमिनार जस्तै एउटा।
यतिका वर्षसम्म उहाँबारे गोपालसिंह नेपालीबारे पहाडमा कुनै चर्चा विमर्श भएको जस्तो लाग्दैन। फेरि यसचोटि के कारणले होला तपाईँले यसबारे पहल सुरु गर्नुभयो?
एकदमै राम्रो क्वेसन गर्नुभयो तपाईँले। इनफ्याक्ट भन्नु हो भने मैले पनि चिनेको थिइनँ गोपालसिंह नेपाली, मैले नाम पनि नसुनेको र उहाँको कार्यक्रम अब यसरी गर्नु पाउनु चाहिँ अब हाम्रो लागि त अब एकदमै ठुलो कुरो हो है। र उहाँलाई चाहिँ अब मैले त कि अब कसैले पनि प्राय चिनेको छैन दार्जिलिङमा। तर मैले जब उहाँको विषयमा गुगलमा उहाँको विषयमा पढेँ, उहाँको विषयमा अलिकति अध्ययन गरेँ, उहाँ त अब के भन्नु, अब हाम्रो नेपालीको त एउटा अब शिर हुनुहुँदो रहेछ, एउटा ताज हुनुहुँदो रहेछ, तर हामीले कसैले पनि चिनेको छैनौँ। त्यसै कारणले चाहिँ अब हामीले चाहिँ यो अहिले अब एउटा सानो कार्यक्रम योपालि हामीले गरेर अलि सानो चिनाउने कोसिस गर्दछौँ र अर्को पालि फेरि हामी भव्य रूपमा यो कार्यक्रम गर्नेछौँ। र उहाँ चाहिँ यस्तो एउटा व्यक्ति हुनुहुँदो रहेछ कि हाम्रो एउटा मुम्बईमा बिहारबाट हुनुहुँदो रहेछ उहाँ, तर हाम्रो मतलब हाम्रो जाति नै भए पनि उहाँ बिहारबाट हुनुहुँदो रहेछ। र उहाँले चाहिँ अब हाम्रो यो मुम्बई फिल्म इन्डस्ट्रीमा चाहिँ यति धेरै यति धेरै उहाँको योगदान रहेछ साहित्यमा, सङ्गीतमा, गीतमा। उहाँले लेख्नु भएको गीतहरू चाहिँ मैले जब युट्युबमा सर्च गरेँ, उहाँको गीतहरू त यस्तो यस्तो अब सुरैया, मोहम्मद रफी, लता मङ्गेशकर, आशा भोसले, मुकेशजी, सुमन कल्याणपुर र अन्य धेरै धेरै महान महान गायक गायिकाले उहाँको शब्दमा गीतहरू गाइसक्नु भएको रहेछ। र हामी छक्क पऱ्यौँ कि अब यस्तो अब हाम्रो मान्छे है यत्रो विभूति हुनुहुँदो रहेछ र किन चाहिँ हामीले चिनेको छैनौँ अहिलेसम्म, किन हाम्रो समाजले उहाँलाई चिनेको छैन भनेर त्यही हाम्रो सानो कोसिस चाहिँ हो।
आजको कार्यक्रमको मुख्य अतिथिहरू को को रहे?
हाम्रो आजको कार्यक्रमको मुख्य अतिथि चाहिँ हुनुहुन्छ हाम्रा उहीँ हाम्रो गोपालसिंह नेपालीज्यूको छोरी हुनुहुन्छ मुख्य अतिथि। र त्यसबाहेक हाम्रो यहाँ भारत हाम्रो सूचना एवं संस्कृति विभागका सभासद हुनुहुन्छ हाम्रो आदरणीय अनुज थापा सर हुनुहुन्छ र अन्य धेरै हुनुहुन्छ, बिहारबाट आउनुभएको छ, नेपालबाट आउनु भएको छ।